दुर्गा प्रसाईले प्रचण्डलाई हाने झापड, गाला रातै त नहोला तर पनि उनले लेखेका छन्, चरेसको थालले पुगेन, केराको पातले के पुग्ला, मार्सीले पुगेन, ढिँडोले के पुग्ला, बन्दुकले पुगेन, गफले के पुग्ला, कमरेड सत्ताले पुगेन, गाउँको गुन्द्रीले के पुग्ला। अब जनता जति झुक्किने झुकिए, नझुक्क्याउनुहोस् फेरि, तपाईहरूका झुट्टा सपनाले थाकिसके जनता, अब नथकाउनुहोस् फेरि। गाँठो जहाँबाट अल्झिएको हो फेरि त्यहीँ आएर फुकाउनुपर्छ। गाँठो फुकाउने नै हो भने 2047 सालको संविधानमा फर्किनुपर्छ। देश बनाउँछन् अब कम्युनिस्टले मिल्छन् भनेर चरेसको थालीमा मार्चीको भात खुवाउँदा त केही नापेनौ। सबै मिलेर देश नाङ्गो बनायौ, सबै नेपालीलाई सुकुम्बासी बनायौ, नेपालका घर खाली गरायौ, बचेका घर झन् घरको ढोका खोल्ने मान्छे छैन, बुढा आमा बुवालाई तातो पानी खुवाउने सन्तान बाँकी राखेनौ, पैसा जति मारवाडीका हातमा र विदेशमा पुर्यायौ। अहिले गएको आँसु झार्दै गाउँ गाउँ गएर मर्निङ वाक गर्दै केराको पातमा भात खाँदा के नापिनेवाला छैन भनेर मजाले हान्नेछन् झापड। फेसबुक स्ट्याटस मार्फत।